धन्यवाद कार्यक्रम सञ्चालक तथा प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलजीलाई, यस कार्यक्रमका अध्यक्ष तथा प्रेस सेन्टर नेपालका पनि अध्यक्षज्यू, हाम्रो पार्टीका उपाध्यक्ष लगायतका पदाधिकारी र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित माननीय किशन श्रेष्ठज्यू, अरू सबै विशेष अतिथिहरू र प्रेस सेन्टर नेपालको यो 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकमा उपस्थित सम्पूर्ण प्रतिनिधि र उपस्थित कमरेडहरू र साथीहरू, आइ नै सकेको छ र शुभकामनाको सन्दर्भमा पनि विभिन्न वक्ता साथीहरूले यसको र राष्ट्रिय परिषदको बैठकको पनि त्यसरी नै राम्रो सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। आज प्रेस सेन्टर नेपालको केन्द्रको तर्फबाट सम्मानित र पुरस्कृत हुने सबै साथीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। मैले यस बीचमा देशका विभिन्न भागमा जाँदा सबैभन्दा बढी सङ्गठनहरूको बारेमा चर्चा गर्दा मैले तुलनात्मक रूपले सकारात्मक र सक्रिय सङ्गठन कुन छ भन्दा प्रेस सेन्टर नेपालको नाम नै प्राय जिल्लामा आयो। तपाईहरूले राम्रो गर्दै हुनुहुन्छ। प्रेस सेन्टरलाई गति दिने, संस्थागत गर्ने कारण म पार्टीको तर्फबाट पनि मेरो तर्फबाट पनि तपाईहरू राम्रो गरेको छ र सबैतिर सकारात्मक ब्रिफिङहरू भए। र प्रचारको दृष्टिकोणले पनि मैले जति महसुस गर्न सकेको छु, निर्माणको निम्ति करिब करिब पर्याप्त जस्तै मानिन्थ्यो। हप्तामा एकचोटि निक्लिने पत्रिका, त्यो पनि सानो सङ्ख्यामा, तर त्यसले स्कुलिङको राम्रै भूमिका खेलेको हुन्थ्यो। एउटा त्यस्तो समय पनि हामीले भोग्यौँ र अहिले हामी यो ठाउँमा आइपुग्दा चाहिँ युग नै एउटा परिवर्तन भएको छ सूचना प्रविधिको क्षेत्रमा। त्यसकारण त्यसको प्रयोगमा हामीले हाम्रो वर्गको पक्षमा, हाम्रो विचारको पक्षमा त्यसको सदुपयोग गर्न हामी सिपालु हुनै पर्दछ। हामीले त्यसमा महारत हासिल नगरिकन क्रान्तिलाई निरन्तरता दिने, समाजवाद निर्माणको सपना पुरा गर्ने दिशामा अगाडि बढ्न धेरै नै कठिन छ। र अहिले हामीले देखेका छौँ सोसियल मिडियामा थुप्रै सोसियल मिडियाबाट सकारात्मक सन्देशहरू पनि प्रवाह हुन सक्छन्, नकारात्मक सन्देश पनि प्रवाह भइरहेका छन् र अहिले मुख्य रूपमा सोसियल मिडियाको बढी दुरुपयोग नै भएको देखिन्छ। विचारका विरुद्ध, परिवर्तनका विरुद्ध, प्रगतिका विरुद्ध, शान्तिका विरुद्ध, स्थिरताका विरुद्ध त्यसको दुरुपयोग गर्ने प्रवृत्ति बढी हाबी छ। लामो वैचारिक बहस र सङ्घर्षबाट विकसित आन्दोलनका विरुद्ध बडो हल्का ढङ्गले त्यसको टिप्पणी गर्ने र त्यसलाई बदनाम गर्ने कामको निम्ति सोसियल मिडिया प्रयोग गर्ने एउटा प्रवृत्ति, एउटा तत्त्व, एउटा तब्का त्यसमा लागि नै राखेको छ। त्यसको प्रतिवाद हामीले सङ्गठित रूपले र व्यापक अभियानका रूपमा गर्नु छ, हामीले गर्नै पर्दछ। र मलाई लाग्छ तपाईँ प्रेस सेन्टरमा आबद्ध नेतृत्वमा भएका र सबै सदस्य साथीहरू तपाईँहरूले मेहनत गर्नुभएको छ र म विश्वास गर्छु तपाईँहरूले अझै मेहनत गर्नुहुनेछ र यो पक्षमा पनि प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूका तमाम षड्यन्त्र र घेराबन्दीलाई तोड्नको निम्ति तपाईँहरूले भूमिका खेल्नुहुनेछ। मेरो तपाईँहरूमाथि अलि धेरै नै भरोसा बढेको छ। हामीले पार्टीको तर्फबाट विशेष रूपान्तरण अभियान भनेर 3 महिना र 1 महिना गरेर 4 महिनाको अभियान हामीले चलायौँ। अब त्यसको हामी कल्मिनेसन भनौँ न, त्यसको चाहिँ हामी संश्लेषण हामी विधान अधिवेशन मार्फत गर्दैछौँ। तपाईँहरूलाई थाहा छ फागुन 1 गतेबाट हामीले त्यो अधिवेशनको सुरुवात गर्दैछौँ र त्यो अभियानका अनुभवहरूको आधारमा हामीले हाम्रो विधि विधानलाई अझ परिष्कृत र परिमार्जित गर्दैछौँ। त्यसपछि त्यसमा टेकेर फेरि हामी अर्को एउटा अभियानमा गएर महाधिवेशनसम्म पुग्ने हामीले लक्ष्य निर्धारण गरेका छौँ। यो सबै प्रक्रियामा तपाईँ प्रेस सेन्टरसँग सम्बन्धित सबै पदाधिकारीहरू र सबै केन्द्रीय समिति र विभिन्न स्तरका समितिका साथीहरू सबैको भूमिका अझ महत्त्वको हुने मेरो विश्वास छ। तपाईहरूले आत्मसात गर्नुहुनेछ। विचार निर्माण गर्ने कुरा, विचारलाई विकास गर्ने कुरा, विचार संश्लेषण गर्ने कुरा र पार्टीको एउटा विशिष्ट पहिचान बदलिएको परिस्थितिमा स्थापित गर्ने कुरा हामी सबैको निम्ति, नेपालकै निम्ति, समाजवादको निम्ति असाध्यै महत्त्वको काम हुन गएको छ। हिजो एक समय थियो हामीले नयाँ जनवादी क्रान्ति भन्दै, जनयुद्ध भन्दै, जनक्रान्तिको प्रक्रियामा विकसित विचारका आधारमा माओवादी पार्टीको एउटा विशिष्ट पहिचान हामीले बनाएका थियौँ र त्यो पहिचान विचारको पहिचान, विचार संश्लेषणको पहिचानले देशमा एउटा वर्ग तह तब्कालाई प्रशिक्षित गर्यो, ऊर्जाशील बनायो र शक्ति आर्जन गर्यो र त्यही शक्तिका बलमा नै मुख्य रूपमा आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, समावेशी समानुपातिक मान्यतामा आधारित छ। र यी मान्यताहरू जो निकै ठुलो तपस्यापछि, निकै ठुलो बलिदानपछि, निकै धेरै मेहनतपछि बनिएको कुरामाथि राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरूले आफ्नो मेहनतलाई थोरै बढाइदिनु भयो भने अधिवेशनसम्म पुग्दा विचार संश्लेषण गरेर हाम्रो पार्टी एउटा नयाँ पहिचान बनाउन पनि तपाई सरकारका कामहरूको बारेमा धेरै भन्नु छैन, विभिन्न समय सन्दर्भमा तपाईले सुनिराख्नु भएको छ। एक मेरो देशको नाममा गरेको सम्बोधनमा तपाईहरुले थाहा पाउनु भएको छ। पक्कै पनि गएको वर्ष र अहिले पनि केही रेकर्डहरू, केही मानकहरू बनेकै छन्। क्षेत्रको कम्युनिस्ट र समाजवादीहरूको मात्रै कुरा गरेको छैन, मैले धेरै बुर्जुवाहरू मात्रै कुरा सुनेको छैन, मैले विश्वका धेरै नेता र बुद्धिजीवीहरूको कुरा पनि यस बीचमा सुनेको छु। गर्ने कार्यका छन् र नेपाल अहिले विश्वमा विश्वकै आन्दोलनको एउटा नेता यो सम्मेलनदेखि तपाईको चाहिँ राष्ट्रसङ्घको महासभा र अमेरिकादेखि दुबईको चीन र भारतका भ्रमणहरूदेखि र भर्खरै युगान्डामा सम्पन्न भएको नाम असंलग्न नेपालको पहिचान धेरै माथि गएको छ भन्ने कुरा विश्व समुदायले, विश्वका तमाम प्रतिनिधिहरूले पनि त्यो कुरा देखेर भोगेर आएको छु र यसको पक्षमा जनमत बनाउने दायित्व तपाईँ हाम्रो नै छ। र अहिले मेरो ध्यान अब त्यसको व्याख्या गर्नेतिर छैन, मेरो ध्यान अब यो पटक सरकार कार्यक्रम बनाउने कुरामा र बजेट निर्माण गर्ने कुरामा एउटा चाहिँ परिवर्तन एउटा छ, मलाई थाहा छैन। पहिलो कुरा त मैले गत साल नै यो हाम्रो साबित भएन, प्रमाणित भएन। बजेट निर्माणको प्रक्रिया पनि जनता र लोकतन्त्रको पक्ष भएन। त्यसकारण यो वर्ष त हामीले भ्याएनौँ, अर्को वर्ष हामीले यसमा एउटा रेडिकल रिफर्म भन्ने शब्द मैले प्रयोग गरेको थिएँ, आमूल सुधार गरिनेछ भनेर तपाईहरुले हेर्नुभयो होला। अस्ति भर्खरै क्याबिनेटबाट अध्यादेश ल्याएर राष्ट्रपतिजीबाट त्यसलाई अनुमोदन पनि भइसकेको छ। अब नीति कार्यक्रमबारे बहस चल्नेछ दलहरू जनप्रतिनिधिहरूको बीचमा पनि, र ती सबै सुझावको आधारमा मात्रै नीति कार्यक्रमलाई अन्तिम रूप दिने गरी लिएको छ भने बजेटको बारेमा पनि त्यसरी नै सबैको राय सुझाव लिएर र एउटा यो विगतमा कि सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा स्थानीय तह पनि उस्तै बजेटको चाहिँ स्थिति एकदम अराजक अब गर्ने छैन। त्यसभन्दा तलका प्रदेश र स्थानीय तहलाई दिइनेछ भनेर बजेट विन्यास गर्ने, पुराना योजनाहरू पुरा नहुँदै नयाँ नयाँ योजना स्थिति बन्यो, त्यसको निराकरणको निम्ति यो पटक हामीले पुराना नयाँ योजना अपरिहार्य अनिवार्य केही सीमित मात्रै गरेर बजेटलाई।
र यो प्रक्रिया अहिले हामीले सिलिङै मन्त्रालयको सिलिङ तोक्दा पनि मन्त्रालयलाई जानकारी नहुने अनि सिधै गम्भीर अन्तर्क्रिया गरेर बहस गरेर मात्रै सामूहिक सिलिङ तोक्ने नीति कार्यक्रम पनि जनताको र सबै राजनीतिक दल र जनप्रतिनिधिहरूको सामूहिक विवेकको निर्माण गर्ने र बजेटलाई पनि त्यही रूपमा लाने कुरामा सम्पूर्ण ध्यान अहिले सरकारको त्यसमा केन्द्रित छ। लामो व्याख्या गर्ने समय छैन। म विशेष रूपले तपाईहरुलाई अपिल गर्न चाहन्छु, यो सानो क्रान्ति नै हो। नीति कार्यक्रम र बजेटका सन्दर्भमा समाजवादको पक्षमा, सामाजिक न्यायको पक्षमा ल्याउन खोजिएको क्रान्ति हो। यसको पक्षमा जनमत निर्माण गर्न म तपाईहरुसँग विशेष अपिल गर्न चाहन्छु। अब हामीले जसरी हिजो भ्रष्टाचारका विरुद्ध या भूमाफियाका विरुद्ध या तस्करीका विरुद्ध या मिटर ब्याजका विरुद्ध न्याय अन्तर्गत सामाजिक सुरक्षा कोषमा भित्र र देशभित्र र बाहिरका सबै औपचारिक र अनौपचारिक क्षेत्रका अब नीति कार्यक्रम र बजेटमा गर्नेमा सरकार अर्जुन दृष्टि भन्नुहोस्, यो 20औं स्थापना दिवस या राष्ट्रिय परिषदको यो बैठकले तपाईहरुले बनाउने योजना कार्यक्रमले परिवर्तनको निम्ति, प्रगतिको निम्ति, आशा अपेक्षा अनुसार काम गर्नको निम्ति तपाईहरुले त्यसमा जनमत निर्माणमा सक्रिय सहयोग गर्न म विशेष अपिल पनि गर्छु र तपाईहरुमाथि विश्वास पनि गर्न चाहन्छु। त्यस्तै हिजै मात्रै हामीले दुई चारवटा नयाँ कामहरू अगाडि बढाउने निर्णय गरेका छौँ। खास गरी विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटोल धागो उद्योग जस्ता सञ्चालन गर्ने बारेमा कतिपयलाई सिधै पीपीपी मोडेलमा त्यो निजी र सार्वजनिक सहकार्यको आधारमा बारे कतिपय नेपाली सेनालाई सञ्चालन गर्न दिने बारे केही ठोस निर्णय गरिएको छ। मलाई विश्वास छ हप्ता 10 दिनभित्र कि यो सरकार अब पुराना उद्योग सञ्चालन गर्ने र त्यसबाट रोजगारी र उत्पादनको एउटा नयाँ युगतिर देशलाई लैजाने सङ्कल्पको साथ अगाडि बढेको छ। पक्षमा जनमत निर्माण गर्ने दायित्व तपाईँ हाम्रो छ। वास्तवमा मैले के अनुभूत गर्छु भने गएको एक वर्ष पहिला त लाइसेन्स र पासपोर्टको लाइन छोट्याउनेबाट सुरु गरिएको सेवा प्रदायसँग सम्बन्धित कुरा र कोषदेखि हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गरिएका ठुल्ठुला सहमतिहरू जसले नेपालको इतिहासमा दूरगामी भूमिका खेल्छन्। हिजो एकजना नेपाली काङ्ग्रेसको बुद्धिजीवी साथी म कहाँ आउनुभयो र उहाँले भन्नुभयो, मानिसहरूले कुरा किन नबुझेको होला, अहिले त प्रधानमन्त्रीको यो कार्यकाल त इतिहासकै स्वर्णिम कार्यकाल भइसक्यो, दुई चारवटा कामहरू तपाईँहरूले बुझाउन सकेनौँ, हामीले नेता कार्यकर्तालाई बुझाउन सकेका छैनौँ भन्दै उहाँले एउटै उदाहरण भन्नुभयो, एउटै काफी छ 10,000 मेगावाट, यो न भूतो न भविष्यति भएको थियो र अहिले कर्णाली चिसापानी 10,800 मेगावाटको परियोजना अगाडि बढाउनको लागि अध्ययन प्रक्रिया सुरु गर्ने क्याबिनेटले डिसिजन गर्यो। बुढी गण्डकी अगाडि बढाउनको लागि पैसाको जोगो गरिसकियो। यी धेरै ठुल्ठुला परियोजनाहरूको बारेमा पनि सरकारले एउटा नयाँ युगतिर देशलाई लैजाने काम गरेको छ। तर प्रतिक्रियावादीहरू, मलाई के महसुस हुन्छ भने सरकारले माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा यस्ता ठुल्ठुला काम भए भन्न उनीहरूलाई धेरै गाह्रो भयो।
गर्ने हो। हामी समाजवादीहरू या प्रगतिशील शक्तिहरू, देशभक्तहरू हामी त्यति भएका छैनौँ। मैले अस्ति शहीदहरूको प्रतिष्ठानको एउटा कार्यक्रममा भनेको तपाईँहरूले सुनि नै सक्नु भएको छ। हामी हेरेर बसेका जस्तो प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरू चाहिँ खुलेआम हाम्रा विरुद्ध, आन्दोलनका विरुद्ध उनीहरूले विष वमन गरिराखेको र त्यसलाई हामीले ठुलो ठुलो बसेर हेरे जस्तो थोरै हुँदा पनि जुन विश्वासको साथ प्रतिवाद गर्थ्यौँ प्रतिक्रियावादीहरूको, अहिले हामी यति धेरै भएर पनि गर्न नसकेको जस्तो मैले अहिले तपाईँहरूलाई, प्रेस सेन्टरका नेता कार्यकर्ता साथीहरूलाई यो भन्न खोजेको त छैन। मैले सुरुमै तपाईँहरूले सापेक्षिक रूपमा राम्रो गर्नुभएको छ भनेर तपाईँहरूलाई धन्यवाद भनिसकेको छु। आउने दिनमा तपाईँहरूले आफ्नो भूमिकालाई अझ प्रखर बनाएर लानुहुनेछ। सरकारको तर्फबाट नेतृत्वको हैसियतले मैले गर्ने सबै सहयोग गर्ने तपाईँहरूलाई फेरि पनि विश्वास दिलाउँदै र तपाईँहरूको निरन्तर प्रगतिमा नै परिवर्तनलाई सुदृढ गर्ने र समाजवादको आधार तयार पार्ने ऐतिहासिक कर्म पुरा हुन सक्छ। त्यही थियो मुख्य रूपमा, अरू पनि थिए, सबै त्यसैले गर्थ्यो। एउटा ठुलो फौजी कारबाही गरेपछि अहिले त्यस्तो छैन। अहिले जनमुक्ति सेनाको भूमिकामा मैले हेर्दा प्रेस सेन्टर नेपाल नै छ। तपाईँ छन्, म आशा गर्छु तपाईँहरूले हिजोकै जस्तै स्पिरिटमा क्रान्तिकारी कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।